श्री सूक्ष्म विश्व बिन्दु निराकार परम अखण्ड महागुरवे नमो नमः। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। सबैलाई नमस्कार, जय जय होस् पुरुषोत्तम भगवानको महिमाको आज दोस्रो अन्तिम दिन अथवा भोलि अन्तिम दिन, भोलि सोमबार औँसी, आजको विशेष अनलागा पूजा आज हुँदैछ। यसैले गर्दा यो पुनः आनन्ददायी जीवनमा शुभ फल प्राप्तिका लागि सोमबार औँसीको अघिल्लो दिनदेखि आजैदेखि साधना गर्दै भोलि आउने नयाँ महिना असार सुखद बनोस् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई सबैको शुभ र मङ्गलको कामना व्यक्त गर्दछु। सदाझै म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल। अब सुरु गरौँ भविष्यफल आजको पञ्चाङ्गबाट। नमस्कार। विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 31 गते आइतबार, तदनुसार जुन 14 तारिक सन् 2026, सृष्टिको गताब्दा 1,95,58,85,127, कलेर गताब्दा 5127, श्री साके 1948, नेपाल सम्वत 1146, अनलागा एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2570, हिजरी सम्वत 1448, मैथिल सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 922, सूर्य उत्तरायण, रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु, ज्येष्ठ मास, अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि 11:40 बजेसम्म, उपरान्त औँसी, दर्श श्राद्ध, निशिबार्ने। नक्षत्रमा रोहिणी नाम गरेको नक्षत्र 10:47 बजेसम्म, उपरान्त रातिको 10:47 बजेपछि मृगशिरा नक्षत्र सुरु हुँदैछ। योगमा धृत योग। यसैगरी करणमा चतुष्पथ करण, आनन्दादि योगमा धाता योग, चन्द्रमा वृष राशिमा सँगसँगै सूर्योदय 5:10 भइसकेको छ भने सूर्यास्त सायं 6:59 हुनेछ। आजको पञ्चाङ्गको फल सुन्नाले शुभ फल मिल्छ। अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार आजको बेला अत्यन्त सौख्यदायी छ। जीवनमा उन्नतिका पथमा लम्किनलाई, सफलतामा पुग्नलाई, जीवनका सारा शुभ फलहरू प्राप्ति गराउनलाई एकदम उत्तम दिनको रूपमा आजलाई हेरिन्छ, जुन चाहिँ पुरुषोत्तम महिनाकै अब अन्तिम दिनको रूपमा आजको अन्तिम पूजा गरिसकेपछि भोलि समापन हुँदैछ। त्यो पनि भोलि सोमवती अमावस्याका साथमा यो 3 वर्षमा आउने पुरुषोत्तम भगवानको महिमा सकिँदैछ। त्यसैले गर्दा जीवनका सारा शुभ कर्महरूमा आफूलाई अगाडि बढाउनका लागि जहिले पनि हामीले सुखद र मङ्गलमय कर्महरूमा अघि बढ्ने इच्छा राख्नुपर्दछ। कहिले पनि अशुभ कर्ममा आफूलाई लगाउनु हुँदैन। र आजको समय बार बेलामा, आजको बार रविबार आइतबार, ध्येयं सदा परिभवग्नम अभिष्ट दोहम भने जस्तै आनन्ददायी सूर्यको उपासना गर्ने दिनको रूपमा आजलाई हेरिन्छ। आज पूर्ण आनन्दले आइतबार सूर्यलाई जलार्पण 3 वर्षमा आउने अब अन्तिम आइतबारका रूपमा आजलाई हेरिन्छ। यही समय, यही तिथि, यही मिति अब 3 वर्ष पछाडि मात्रै आउँछ, जुन चाहिँ पुरुषोत्तम महिना मलमास अधिक मासका नामले चिनिन्छ। अधिक मासमा जम्मा 32 महिना 16 दिन 1 घन्टा 36 मिनट पुगेपछि अर्को अधिक मास आउने गर्छ। क्षय मास चाहिँ धेरै समय पछाडि आउँछ। त्यसो हुनाले यो अधिक मासको समयमा भगवानको पुरुषोत्तमको पूजा, गीताको पाठ भागवतको पाठ पारायण आफैले गर्न मिल्छ। ठुल्ठुला महायज्ञहरू, अनुष्ठानहरू, व्रतबन्ध उत्सव हुँदैन, तर भोलिका दिनदेखि यो समय सकिएर फेरि असार महिनामा शुभ विवाहका लगनहरू, व्रतबन्धका लगनहरू अनि त्यसपछि शुभ कार्यहरू पूर्ण आनन्दले फेरि हुनेछन्। यसरी यो समयको अहिले हामी आजको बार बेलामा राहुकाल हेर्दा राहुकालको समय 4:45 बजे अपराह्नपछि 6:15 सायंकालसम्म रहनेछ। आज सूर्यको होरा चक्रमा रवि, शुक्र, बुध, सोम गरी बिहानको 5:10 देखि 6, 7, 8, 9 बजेर 10 मिनटसम्मको समयमा जति पूजा उपासना र साधना गरियो त्यसको लाखौँ गुणा फल मिल्ने समय छ। यसैगरी आजको समयको बारेमा दर्श श्राद्ध र निशी बार्ने, 3 वर्षमा एकपटक आउने दर्श श्राद्ध र निशी बार्ने। निशी बार्ने भनेको साँझमा निशी भोजनम, एक साँझमा भोजन नगर्नु। कसले त भने जसका पिता हुनुहुन्न, जसका माता हुनुहुन्न, जसले श्राद्ध गर्नुभएको छ उहाँहरूले औँसीको रूपमा, पितृको दिनको रूपमा पितृहरूलाई जलार्पण गरेर आफ्नो दैनिकीलाई अघि बढाउनु। पुरुषोत्तम भगवानको पूजा गर्नेले पनि बेलुका एक छाक भोजन त अरू बेला पनि खानै हुन्न, त्यसमध्ये पनि पितृका नाममा आज एक छाक भोजन नगर्नु। भोलि सोमबारे औँसी के छ, यी सबै चर्चाहरू गर्ने नै छौँ आजको बार बेलामा। अत्यन्त उत्तम समय यो जेठ महिनाको अन्तिम समय पनि हो र अधिक मासको अन्तिम अघिल्लो दिन भोलि मात्र समापन हुने दिन हो। यसैले सबैलाई शुभ फल। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, बोल्न नसक्नेले पनि बोल्ने भन्दा बढी शक्ति दिनुहुन्छ भगवानको साधनाले। पङ्गुम लङ्घयते गिरिम, हिँड्नेहरूभन्दा नहिँड्ने हातगोडा नहुनेले पनि संसार हल्लाउन सक्छन् यदि भगवानको भक्ति भयो भने। त्यति मात्र होइन, यत्कृपा तमहं वन्दे परमानन्द माधवम, संसारमा आनन्द खोजेर बाहिर कतै भौतारिरहनु भएको छ भने त्यो व्यर्थ हो। आफूभित्रै बस्नुभएका भगवानलाई चिनेर परमात्मासँगको सम्बन्ध बनाउनु नै भगवानको प्राप्ति हो। त्यही नै सबैभन्दा महान आनन्द हो। बाहिरका वस्तुले बाहिर खोजेर या भौतारिएर केही भेटिँदैन, अन्तरात्माको चिन्तनद्वारा मात्रै भगवान भेटिन्छ। यो सन्देशसँगै आजको बार बेलाका साथमा अब प्रवेश गरौँ चाड पर्व विशेषमा। नमस्कार समादरणीय दर्शक महानुभाव। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। यस्तो सधैँ ब्रह्म कर्ममा ब्रह्म तेजमा लाग्ने हो भने निर्भया, सधैँ सत्कर्म गरियो भने निर्भया भनेको भय शोक, भय शोक विनाशिनी, सम्पूर्ण भय र शोकको विनाश हुन्छ भनिएको छ। शुभ कर्ममा लाग्नु पर्यो, शुभ सोच राख्नु पर्यो, शुभ भोजनको ग्रहण गर्नु पर्यो। हाम्रो चाडहरूले सिकाउने, हाम्रा पर्वहरूले सिकाउने अपवादको रूपमा कोही कोही बेला भोजहरू, कोही कोही बेला भतेरहरू, कोही कोही बेला चाहिँ केही खानपानमा केही कुराहरू थपिए तापनि सधैँ सिकाउने चाडहरूले, पर्वहरूले, जात्राहरूले, मेलाहरूले, उत्सवहरूले, व्रतहरूले के सिकाउँछन् त भने शुभ कर्म गर्नु, सत्सङ्गमा लाग्नु भनेर सिकाउँछन्। त्यहीमध्ये चाडै चाड र पर्वै पर्वमध्येको पुरुषोत्तम मासको भोलि समापन हुँदैछ। अध्यय भनेर सङ्कल्प गर्नुपर्दछ। त्यसपछि मम यह जन्मनि जन्म, मम भनेको म, मेरो, यो गोत्रको फलानु नाम गोत्रोत्पन्नो हम गोत्रस्य गोत्र गोत्राया भनिकन सङ्कल्प गर्नुपर्छ। पहिले गुरु एकजना राखेर सङ्कल्प गरेर अनि अपुपदानम भनेको मालपुवा भन्छ, 33वटा मालपुवा काँसको थालीमा राखेर दान गर्ने। त्यसमध्ये भोलि त सोमबार, त्यही माथि औँसी पनि, सोमबारे औँसी, सोमवती औँसीको महिमा धेरै ठुलो छ। सोमबारे औँसीको बारेमा शास्त्रमा कहाँ कहाँ लेखिएको छ त भन्दाखेरि सोमबारे औँसी भनेको तिथि र बार मिलेर बन्ने एउटा ज्योतिष शास्त्रको महायोग हो, जुन योगको आधारमा जसलाई व्रतको रूपमा मानिन्छ। त्यसैले वेद, पुराण, मीमांसा, न्याय, छन्द र ज्योतिष गरी षट्शास्त्रहरू चाहिँ हाम्रा के हुन् त भने वेदद्वारा नै बनेका हुन्। ज्योतिष शास्त्र वेदसँग सम्बन्धित छ, व्याकरण पनि वेदसँग सम्बन्धित छ, सम्पूर्ण भाषाहरू पनि वेदसँग सम्बन्धित छ। त्यसैले वेदो खिलो धर्म मूलम, वेद नै संसारको धर्मको र संसारको सबै थोकको मूल हो। पृथ्वी विश्वको नाभि हो भने वेद अथवा ज्ञान चाहिँ, वेदरूपी ज्ञान चाहिँ, वेद शास्त्र चाहिँ, वेद भनेको जान्नु, वेद भनेको चाहिँ अहिले लेखिएका चार वेदहरू मात्र होइन, कति वेदका मन्त्रहरू चाहिँ संसारमा जुन चाहिँ अनन्त ऊर्जामा प्रवाहित भइरहेका छन्। त्यो ऊर्जा भनिन्छ हामीले, चुम्बकीय ऊर्जा, ध्रुवीय ऊर्जा, तापीय ऊर्जा, यी सबै कुराले हामीले औरा भन्छौँ अहिले आएर अङ्ग्रेजीमा औरा। त्यही ऊर्जा भनेको चाहिँ वास्तुको ऊर्जा, ज्योतिषको ऊर्जा, व्रतको ऊर्जा, ध्यानको ऊर्जा, यो व्यक्तिको ऊर्जा, यो व्यक्तिको ऊर्जा कस्तो छ त, यो कुरा सबै धर्मशास्त्रमा र वेदमा लेखिएको छ, ज्योतिषशास्त्रमा पनि उल्लेख गरिएको छ। त्यसो हुनाले हामीले जति साधना गऱ्यौँ, जति चाडपर्व मनायौँ, जति चिन्तन गऱ्यौँ, त्यसबाट शुभ फल मिल्छ। र यो सोमबारे औँसी किन बार्ने भन्दा मौनम स्नानम भनेर लेखिएको छ, मौन स्नान गर्नु भनेर लेखिएको छ। कहाँ कहाँ लेखिएको छ त? सोमबारे औँसीका दिन स्नान गर्दा अश्वमेध फलम लभेत, अश्वमेध यज्ञ गरे समानको फल मिल्छ। सूर्य ग्रहण तुल्यातु सोमवती स्नान फलम लभेत, सोमबारे औँसीको स्नान गर्नाले सूर्य ग्रहण चन्द्र ग्रहणमा आएको फलभन्दा राम्रो फल मिल्छ। कहाँ लेखिएको छ त भने काल विवेक नाम गरेको ग्रन्थमा, भविष्य पुराणमा त विशेष कथा नै पनि छ, सोमबारे औँसीको बारेमा विशाल कथा छ। त्यसै गरिकन हेमाद्री नाम गरेको ग्रन्थमा लेखिएको छ, वर्षक्रिया नाम गरेको ग्रन्थमा लेखिएको छ, कौमुदी नाम गरेको ग्रन्थमा लेखिएको छ, वर्षक्रिया कौमुदी नाम गरेको ग्रन्थमा लेखिएको छ, व्रतार्क नाम गरेको ग्रन्थमा लेखिएको छ, धर्मसिन्धुमा, रुद्रधर्मा, हिमाद्रीमा, चतुर्वर्ग चिन्तामणि जस्ता ग्रन्थमा सोमबारे औँसीको बारेमा लेखिएको छ। यसो हुनाले कस्तो छ त सोमबारे औँसीको महत्त्व चाहिँ भन्दाखेरि बताइएको छ, संकल्प सोमया सार्ध मालस्यान्त पुनः कृता हेलयायत कृतं कर्म वासुदेवस्य पूजनम आवाप्य सुमहाद्राज्यं सर्वसन्तान वृद्धये इयन्तु मूढधिस्तेन कर्मणायम साधनम कृत संकल्प मात्रेण प्रभावेण भविष्यति सायाता पापभोगार्थं विधवा त्वमवाप्स्यति। के लेखियो त भने सोमबारे औँसीका दिन जसले स्नान गर्यो भने उसको जीवनमा शुभ फल मिल्छ। नबोलिकन मौन स्नान गर्नुपर्छ। वयं तत्र गमिष्यामो भगिन्या जीवन प्रदाम सोमाम तामा यनिष्याम सत्यमेतद् विसुव्रते। अवश्य पनि आनन्दले सुव्रत हे भनेको सुव्रत, राम्रो व्रतहरूमध्येको एउटा व्रत हो जुन चाहिँ सोमबारे औँसी, त्यस दिन पितृमुक्ति, जीवन आनन्द र धर्म कर्म गरेको फल मिल्छ। त्यो 2083 साल असार महिनाको 1 गते सोमबार अथवा भोलिका दिन सोमवती औँसी सोमबारे औँसी परेको छ। बिहान नबोली नुहाउनु, नबोली, बोल्दै नबोली मौन भएर, मौनताभन्दा ठुलो अरू कुनै शक्ति संसारमा छैन। मौन शक्तिभन्दा संसारमा अरू कुनै शक्ति छैन। कसैले हकारो भने मौन बस्न सक्नुभन्दा ठुलो महाशक्ति केही छैन। त्यसो हुनाले मौनताको सङ्कल्प भन्छ संसारमा, मौनताको शक्ति भन्छ। यो संसार आफै मौनले चलिरहेको छ नि त। कसैले हल्ला गरेको छ त, पानी परिरहेको छ, सूर्य उदाइरहेका छन्, चन्द्रमा आफ्नो गतिमा छन्, मङ्गल आफ्नो गतिमा छ, काहीँ हल्ला गर्छ कसैलाई म आउँदैछु भन्छ, केही भन्दैन। त्यसो हुनाले हल्ला बिना मौनतामा संसार चलेको हुनाले हाम्रो आत्मा पनि यहाँभित्र हाम्रो यो हृदयमा मौन बसिरहनु भएको छ। त्यसैले मौनता नै आफूलाई चिन्ने माध्यम हो, संसारलाई चिन्ने माध्यम हो, यहाँबाट मोक्षको माध्यम हो। यसो हुनाले अब भोलि त्यस्ता समय छन् भने 3 गते बुधबारका यसै गरी 2 गते मङ्गलबारका दिन शुद्ध ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा पर्छ, चन्द्रमाको उदय, त्रिपुष्कर योग। 3 गते बुधबार रम्भा व्रत र कौशिकी उत्पत्ति दिवस, महाराज छत्रसाल दिवस। त्यसै गरी 4 गते बिहिबार गुरुको पूजा, 5 गते शुक्रबारका दिन लक्ष्मीको पूजा, 6 गते शनिबारका दिन कुमार षष्ठी, कुमारको पूजा, सिथिनख भनेर पनि पूजा हुन्छ, चण्डी भगवतीको यात्रा पनि हुन्छ। 7 गते रवि सप्तमी कुमार यात्रा हुन्छ। यसै गरिकन 7 गते नै विश्व योग दिवस र सङ्गीत दिवस पर्दछ। यसरी चाहिँ यो समय घुम्दैछ। यस्ता चाडहरू पर्वहरू आइरहेका छन्। विश्व रक्तदाता दिवसको रूपमा पनि आज मनाइँदैछ। रक्तदानम महादानम भूमिदानम तथैव च भनेर बताइएको छ। सेवा ही परम धर्म, अर्काको लागि सेवा गर्नु सबभन्दा पुण्य हो। मनले, वचनले, कर्मले, अन्नले, धनले के सकिन्छ जे छ त्यसले नै सेवा गर्नु अथवा अरूको हित हुने काम गर्नु नै धर्म हो। यसैले हामीले आज चाडपर्व विशेषमा भोलि आउँदैको सोमबार औँसीदेखि लिएर अब 7 गतेको सङ्गीत दिवस र योग दिवससम्मका कुराहरूको चर्चा गऱ्यौँ। त्यसपछि कस्ता चाडपर्व छन् फेरि अरू हप्तामा हामी कुरा गर्ने नै छौँ। संक्षेपमा यो कुरा बतायौँ भने अब आकाशमा ग्रहहरू कसरी घुम्दैछन् त सुरु गरौँ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, ग्रह आफ्नै गतिले घुमिरहेका छन्। त्यसमध्ये यो महिना आज सकिँदैछ। ग्रहको घुमाइले हाम्रो आयु सकिँदैछ, छुटिँदैछ बिस्तारै बिस्तारै। एक दिनमा जन्मिएको बच्चा 2 दिनको भएको छ, एक दिन मृत्यु भएको मानिसको 2 दिन भइसकेको छ। रोकिनेवाला छैन। चाहे हामी सुतौँ, चाहे हामी उठौँ, चाहे हामी काम गरौँ, चाहे हामी नगरौँ, ग्रह भनेको घुमिरहेछ। अब आज सूर्य ग्रह आकाशमा हेर्दा अनन्त अनन्त कोटी ब्रह्माण्डका मालिकले घुमाइरहनु भएको छ र सूर्य ग्रहको अहिलेलाई भ्रमण भइरहेको छ वृष राशिमा, चन्द्रमाको भ्रमण पनि वृष राशिमा, मङ्गलको भ्रमण मेष राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, बृहस्पतिको भ्रमण कर्कट राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण मिथुन राशिमा, केतुको भ्रमण सिंह राशिमा, शुक्रको भ्रमण कर्कट राशिमा। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका सबै कुराहरू चलाइरहनु भएको छ, सबै कुरा घुमिरहेको छ। विश्व ब्रह्माण्डको मालिकले घुमाइरहनु भएको छ। अब भने ग्रहको घुमाइले जे जस्तो भए पनि सबैलाई शुभ होस् भन्ने कामना व्यक्त गर्दै अब सुरु गर्दैछौँ 2083 साल असार महिनाको मासिक राशिफल। नमस्कार दर्शक महानुभाव, 2083 साल असार महिनाको 1 गते अथवा भोलिका दिनदेखि यो असार महिना कस्तो छ त, के हुँदैछ, ग्रहको अवस्था कस्तो छ, जीवनको अवस्था कस्तो छ, भाग्यको अवस्था कस्तो छ, यी सबै कुराहरूको बारेमा हामी चर्चा गर्दैछौँ। विश्वमा के के घटना हुन्छ, असार महिनामा कस्तो समय आउँदैछ, सबै चर्चा गरौँ। कस्तो त भने असार महिनाको मासिक भविष्य फलको बारेमा चर्चा गरौँ। पहिले यो महिना 2083 साल असार महिनाको रौद्र नाम गरेको संवत्सरमा सूर्य उत्तरायण भएको बेलामा, ग्रीष्म ऋतुको समयमा, शुद्ध ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथिको बेलामा, मृगशिरा नक्षत्रको समयमा, गण्डयोग, बवकरण र यसैगरी सोमबारका दिन राति 8:35 जाँदा श्री सूर्य भगवानले, श्री सूर्य ग्रहले के गर्नुहुन्छ त भनेदेखि वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैगरी ज्येष्ठ महिना गएर असार महिना सुरु हुँदैछ। यसरी सुरु भइसकेपछि बार के पर्यो त, सोमबार परेकाले ध्वाँक्षी व्यापारीहरूलाई अलि सुख हुनेछ। नक्षत्र त मन्दाकिनी मृगशिरा नाम गरेको नक्षत्रले के हुन्छ त, अहिले त केही कर्म गर्छु, पराक्रम गर्छु भन्ने युवाहरूलाई, हैन, खेलकुदमा लाग्नेहरूका लागि, व्यापारीहरूलाई, केही जोसिला जाँगरिला अल्छीपना त्याग्नेहरूका लागि राम्रो फल मिल्नेछ। समय राम्रो भएन, रातिको समयमा ग्रहको परिवर्तन भएकाले बाधाहरू, अवरोधहरू, बाढीहरू, पहिरोहरू, खण्डवृष्टिहरू, अनावृष्टिहरूको समय आउनेछ। यसैगरी मिथुन सङ्क्रान्तिको रूपमा असार सङ्क्रान्तिलाई मिथुन सङ्क्रान्ति, सूर्यले मिथुन राशिमा प्रवेश गरेपछि मिथुन सङ्क्रान्ति भनेर बताइन्छ। अब त्यसैगरी अब सिंहहरूको, हात्तीहरूको, यस्ता किसिमका वन्यजन्तुहरूको समस्या आउनेछ भन्नाले मानिसहरूले यसमा चाहिँ वन्यजन्तुहरूको चोरी पैठारी गएर समस्या दिन सक्नेछन्। यसैगरी वस्त्रको भाउ बढेर जानेछ।
यसै गरी अनेक किसिमका चाहिँ नराम्रा भावना भएका जात जातिमा, भाषा भाषीमा राजनैतिक द्वन्द्वहरू पूर्व एसियामा फैलिएर जानेछ। नेपालमा, भारतमा शक्ति आए पनि अरू देशहरूमा पनि त्यस्ता द्वन्द्वहरू आउनेछन्। चीनमा यसै गरिकन उत्तरपट्टि रहेको चीन, त्यसै गरी पूर्वपट्टि रहेको कोरिया, जापान, इजरायल, त्यसै गरिकन यता पाकिस्तान, अफगानिस्तानका देशहरूमा पनि द्वन्द्व एउटा फैलाउँछ। महामारी जस्ता सामान्य घाउ खटिरा र अनेक समस्या आउनेछन् भनेदेखि अन्नको भाउ बढेर जानेछ, अन्न महँगो हुनेछ। अन्नको महँगीले गर्दाखेरि जनधनमा अप्ठ्यारो पर्नेछ। विश्वभरि नै अन्न महँगिएर जानेछ। यो महिनाभरिमा चन्दनहरू, त्यसै गरी श्रृङ्गारका विषयहरू, त्यसै गरी अब सौन्दर्यका सामग्रीहरूको भाउ बढेर जानेछ। यसै गरी मनुष्यहरूमा देवत्वको भाव अलिअलि आए पनि दुई भागमा मानिसहरू अब बाँडिनेछन्, एउटा देवता पुज्ने, एउटा देवता नपुज्ने, एउटा आस्तिक, एउटा नास्तिकको रूपमा चाहिँ असार महिनाको कति गतेसम्म त भन्दाखेरि 7 गते मङ्गल वृष राशिमा प्रवेश गर्दै गर्दा, 12 गते बुध कर्कट राशिमा प्रवेश गर्दै गर्दा, असार 32 गते गुरु पश्चिममा अस्त हुँदै गर्दा असार महिनाको अन्तिमको हप्तामा मानिसहरूमा त्यो भाव आउनेछ। असार 26 गते गुरु, बृहस्पति, सूर्य र चन्द्रमा तिष्य नक्षत्रमा कर्कट राशिमा प्रवेश गर्दा महाकल्की अवतार हुन सक्छ। किनकि बृहस्पतिले अतिचार, जसरी महाभारत युद्ध जुन बेला भएको थियो त्यस्तै किसिमको चाहिँ ग्रह अतिचार छिटोभन्दा छिटो दौडिरहेको अवस्था छ अहिले बृहस्पतिले। त्यसो हुनाले गर्दा अब फेरि बृहस्पति अतिचार हुँदै तत्कालै के गर्ने अवस्था आउँछ त भनेदेखि बृहस्पतिको अतिचारले बृहस्पति ग्रहको चाहिँ छिटोभन्दा कक्ष र अक्षमा सबभन्दा छिटो दौडिनाले त्यो समय असार महिनाको 26 गते मङ्गलबारका दिन के हुँदैछ त भनेदेखि गुरु, बृहस्पति, चन्द्रमा र सूर्य एउटै रेखामा प्रवेश गर्दाखेरि के हुन्छ त भने कल्की अवतार हुनेछ भनेर लेखिएको छ। त्यसो हुनाले गरेर भगवानले सम्बल नाम गरेको ग्राममा, नेपालको सम्बल नाम गरेको गाउँ सगरमाथाको फेदीमा अपभ्रंशित भएर सबल भन्ने ठाउँ आउँछ। त्यो ठाउँमा चाहिँ भगवानले सूक्ष्म रूपमा अवतार लिन पनि सक्नुहुन्छ। ग्रन्थहरूमा, भविष्य मालिकामा, भविष्य महापुराणमा, श्रीमद् भागवत महापुराणमा, त्यसै गरी विष्णु महापुराणमा, शिव महापुराणमा, देवी भागवत महापुराणमा यो कुराहरू बताइएका छन्। त्यसो हुनाले यही प्रमाणहरूको आधारमा ढुक्क भएर रहौँ हामी, एउटा धर्मको मार्गमा, एउटा अधर्मको मार्गमा, एउटा सत्यको मार्गमा, एउटा असत्यको मार्गमा। यो किसिमले मानिसहरूको संसारमा छुट्टिने र शक्तिशाली देशहरू पनि 2089 सालसम्ममा पुरै सङ्कटमा पर्ने। 2089 साल, 2083 साल हुँदैछ, 84, 85, 86, 87, 88, 89, यो 7 वर्षमा 83देखि 89को यो 7 वर्षमा महामारी, अनेक समस्याहरू आउन सक्छन्। यसरी सचेत भएर रहनुपर्ने आवश्यकता छ। यति मात्र नभएर अब व्यापारिक नाकाहरूमा बन्द हुने, कतै व्यापारिक समस्या आउने, बन्दी हुने, हडताल हुने समस्याहरू पनि आउँछन्। उच्च वर्गको हालिमुहाली हुनेछ अझै पनि। यो नेपालमा र विश्वमा नै उच्च वर्गका मानिसहरूको हालिमुहाली हुनेछ। गरिबहरूलाई गरिबको अवस्था, दुखीहरूलाई दुखीको अवस्था पनि रहिरहने अवस्था आउँछ। त्यसो हुनाले यो महिनाका देवता वामन र मैनाकी देवी कमलाको वन्दना गरी धेरै साधना गर्नाले शुभ फल मिल्नेछ। यसैले यो 2083 सालको असार महिना शुभ फलदायी मध्यम देखिन्छ। अलिकति विद्या, शिक्षा, बौद्धिक वर्गहरूले केही राम्ररी बुद्धि विवेकको प्रयोग गरेर अगाडि नबढ्दा देशमा, विश्वमा सङ्कट हुन सक्छ। त्यसैले बौद्धिक व्यक्तित्वहरूले, न्यायालयले अत्यन्त सचेत भएर चाहिँ आफूलाई अगाडि बढाउनु पर्नेछ। नभए विश्वमा सङ्कट र समस्या थपिँदै द्वन्द्व र वितृष्णाको भाव बढ्नेछ। यसैले यो असार महिना सचेत बन्नका लागि कमला भनेको लक्ष्मी भगवती र त्यसै गरिकन वामन अवतार भगवानको चाहिँ ध्यान बढी गरौँ भने सुखद र शुभ फल मिल्नेछ। अब भने सुरु गरौँ 12वटा राशिहरूलाई यो असार महिना कस्तो छ त। 2083 साल असार महिनाको 12 राशिहरूको राशिफल। मेष राशिबाट। मेष राशि हुनेहरूका लागि 2083 सालको यो असार महिना सुखदायी देखिन्छ।
सूर्य र चन्द्रमाको गति सँगसँगै लगभग लगभग मेष राशिका लागि स्वगृही भएर मङ्गल आफ्ना घरमै बस्नु भएको, यसै गरिकन धनस्थानमा सूर्य चन्द्रमाको महायोग बनेको, त्यसै गरी आम्दानी स्थानमा बृहस्पतिको घर भएको र शनिले पनि शुभ फल दिने भएको, त्यसै गरी के छ त भने मित्रका परिवारको स्थानमा पनि बृहस्पति शुक्रको युति भएको, त्यसै गरी बुध पनि स्वगृही भएर मित्रका स्थानमा बस्नु भएको हुनाले मेष राशिले धेरै लाभ यो महिनामा प्राप्ति गर्ने भएकाले ऊर्जा, ठुलो ऊर्जा शक्ति मेष राशिलाई मिल्ने देखिन्छ। वृष राशि, वृष राशिहरूका लागि 2083 सालको असार महिना कस्तो छ त? 2083 सालको असार महिनामा वृष राशि हुनेहरूका लागि शुभ फल मिलेर जानेछ। पूर्वार्धका 2 दिनसम्म सूर्यको अवस्थितिले केही समस्या देखिए तापनि सूर्य आफ्नै स्वगृही भएर चन्द्रमा पनि स्वगृही भएर बसिरहँदा रहँदै पनि के हुन्छ त भने सूर्य र चन्द्रमाको गति धनस्थानमा गएर बसेको हुन्छ। धनस्थानमा बसेको सूर्य चन्द्रमा र बुधको त्रिग्रही महायोगले केही शुभ फल प्रदान गरे पनि खासै ठुला कामहरू भने हुँदैनन्। सामान्य धन व्यापार व्यवसाय फस्टाउने जस्ता योजनाहरू बनाउँदा राम्रो हुन्छ। नभए वित्तीय ब्याङ्किङ कारोबारहरू भए, वित्तीय ब्याङ्किङ विषयका अध्ययनहरू भए यस विषयमा लाग्दा चाहिँ शुभ फल मिल्छ। नभए अरू विषयहरू भने मध्यम रहनेछन्। वृष राशिले संयमतापूर्वक अघि बढ्दा शुभ फल मिल्नेछ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि 2083 साल असार महिना लाभदायी देखिन्छ। सूर्य पनि चन्द्रमा पनि बुध पनि त्रिग्रही भएर आफ्नै शिरमा विराजमान हुँदा एउटा ठुलो शक्ति प्राप्ति हुनेछ। कुनै कुनै राम्रा योजना बन्नेछन्। यसै गरिकन अन्नको प्राप्ति हुनेछ। गरिरहेको, बसिरहेको, खाइरहेको, व्यवहार गरिरहेको ठाउँमा धेरै विचार पुर्याएर अघि बढ्नु पर्नेछ। साना साना कुराहरूमा दुःख दिन खोजे तापनि विजय भने आफ्नै हुनेछ। लगभग राम्रा योजनाहरू बन्नेछन्। धनस्थानमा बृहस्पति उच्च भएर बस्नाले धनार्जन, शुक्र पनि बृहस्पतिसँग बस्नाले लक्ष्मी र धनको प्राप्ति, विद्याको प्राप्ति, लक्ष्मी विद्याको दुईटै प्राप्ति भएर जाने समय पनि आउनेछ। कर्कट राशि, कर्कट राशि उनीहरूका लागि 2083 सालको असार महिनामा सुखद नै फल देखिन्छ। कर्कट राशि उनीहरूले खर्च गर्दाखेरि धर्ममा खर्च गर्ने, राम्रा कार्यमा खर्च गर्ने, कुनै कुनै योजनाहरू व्यापारमा लगानी गर्ने, कुनै विशेष किसिमका वस्त्रहरूसँग सम्बन्धित, श्रृङ्गारहरूसँग सम्बन्धित विषयमा लगानी गर्दा बेसारका चिजहरू भए, पहेँलो चिजहरू भए, अब त्यसै गरिकन कदली अथवा भनेको कदली भनेको कोलाहरूसँग सम्बन्धित विषयहरू भए, वस्त्रसँग सम्बन्धित उद्योगसँग सम्बन्धित वस्त्रका उद्योगहरू भए, धर्म पूजा सामग्रीका उद्योगहरू भए, यस्ता विषयमा लगानी गर्दा सुखद फल मिल्नेछ। र बौद्धिक व्यक्तित्वको साथ बौद्धिक व्यक्तित्वको आमाको, बुवाको, सल्लाहकारको, परिवारका उच्च व्यक्तित्वहरूको साथ सहयोग पनि रहने हुँदा खर्च हुँदा पनि राम्रो ठाउँमा खर्च भएर सुखद आनन्दको अनुभूति मिल्नेछ। सिंह राशि, सिंह राशि हुनेहरूका लागि 2083 साल असार महिना फलदायी नै देखिन्छ। आम्दानी स्थानमा सूर्यको पनि चन्द्रमाको पनि गति छ भने विशेष गरिकन हेर्ने हो भने विद्या स्थानमा गुरु बृहस्पति सो अत्यन्त उच्च भएर बस्नु भएको छ। धनस्थानमा बुधको घर छ। बुधले चाहिँ बुध फेरि स्वगृही भएर चाहिँ विद्या आफ्नो कर्मलाई अगाडि बढाउने आम्दानी भावमा बस्नु भएको छ। त्यसैले गर्दा धनस्थानको मालिक चाहिँ के धनस्थानको मालिक आम्दानी स्थानमा गएर स्वगृही भएर बस्दाखेरि अत्यन्त सुखद र धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय फस्टाएर जाने, आम्दानीका भावहरू बढेर जाने, लगानी बढेर जाने, गरिएका लगानीको चाहिँ मुनाफा प्राप्ति हुने समय सिंह राशिलाई असार महिनामा देखिन्छ। कन्या राशि, कन्या राशि हुनेहरूका लागि यो समय लाभदायी छ। कन्या राशि हुनेहरूले 2083 साल असार महिनामा गरेका कार्य पुरा हुनेछन्, कर्मको प्राप्ति हुनेछ। कर्मस्थानमा सूर्य, कर्मस्थानमा नै को त चन्द्रमा पनि। त्यसै गरिकन हेर्ने हो भने आम्दानी स्थानमा बृहस्पति उच्च भएर, त्यसै गरी शुक्र पनि, त्यसै गरी विद्यास्थानमा सूर्यका घरमा केतुको विराजमानले विद्या पनि अत्यन्त कला कौशलताले युक्त भएर राम्रा राम्रा विद्याहरूको प्राप्ति। धनस्थानको मालिक शुक्र कहाँ त भने धनस्थानको मालिक शुक्र गएर चाहिँ आम्दानी स्थानमा विराजमान हुँदा अब आफ्नै लाभदायी फल मिल्ने, विद्यासहितको धन प्राप्ति हुने, सुखसहितको आम्दानी प्राप्ति हुने, असल कार्यबाट लाभ मिल्ने खालको समय र महिना देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि 2083 सालको असार महिनामा धेरै राम्रा फलहरू प्राप्ति हुनेछन्। भाग्यस्थानमा चन्द्रमा, भाग्यस्थानमा नै सूर्यको गति, थोरै मलिनता 9 गतेसम्म यो गरौँ कि नगरौँ, कार्य गरौँ कि नगरौँ, आलस्यताले सताए पनि विशेष गरिकन हेर्ने हो भने तुला राशि उनीहरूका लागि धनस्थानको मालिक कहाँ त भने शनि विद्या कर भाग्यस्थानमा गएर बस्नुहुँदा धन सम्पत्ति र भाग्य फस्टाउने खालको समय आउनेछ। राम्रा योजनाहरू बन्नेछन्, कुनै न कुनै भाग्यदायी कर्महरूमा लगानी भएर जानेछ। सोचेको गरेको कार्य, आजसम्म गरिएका कार्यबाट सम्मान, पुरस्कार, कुनै किसिमका चाहिँ उपलब्धिहरू हासिल हुने महिनाको रूपमा तुला राशिले असार महिनालाई भोग्न पाउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि 2083 सालको असार महिना फलदायी छ। वृश्चिक राशि उनीहरूले सोचेका कार्यहरूमा 18 गतेसम्म मध्यम भएको जस्तो, कामै नहोला जस्तो, व्यवहारमा समस्या नै होला जस्तो, सूर्य र चन्द्रमाको गति नै अष्टम भावमा परेकाले सङ्कट, चोटपटक भय, समस्या, तनाव जस्तो हुन सक्छ। त्यति मात्र नभएर के हुन्छ त भने वृश्चिक राशि उनीहरूको धनस्थानको मालिक शुक्र गएर चाहिँ बृहस्पतिका विशेष गरी चन्द्रमाका घरमा बस्नुभएको, बृहस्पतिसँग बस्नुभएको, धनस्थानको मालिक बृहस्पति पनि गएर कहाँ त भन्दाखेरि आफ्नो कर्म भावमा गएर बस्नुभएको, यस कारणले गर्दा भाग्यस्थानमा बस्नु भएकाले भाग्य चाहिँ बढेको महसुस हुन्छ, तर कार्यहरू खासै राम्रा हुँदैनन्, द्वन्द्वात्मक हुनेछ, बाधाले युक्त हुनेछ। त्यसैले नेपालमा पनि त्यो सङ्कट, त्यो समस्या नआउला भन्न सकिनँ, किनकि नेपालको पनि राशि अनुसार वृश्चिक राशि नै हुन्छ र वृश्चिक राशिलाई र नेपाललाई त्यस्तो किसिमको समस्या पनि यो महिनामा आउन सक्छ। त्यसैले सचेत भएर साना साना कुरामा आफैले आफैलाई नै आत्मघाती भन्छ, आफैले आफैलाई नै चिन्ता, आफैले आफैलाई नै धेरै ठुलो महत्त्वाकांक्षा राख्नाले समस्या बढ्न सक्छ। अत्यन्त सरल, अत्यन्त संयमता अपनाएर अघि बढियो भने सफलता मिल्ने देखिन्छ। मङ्गलको उपासना गर्ने, हनुमानको वन्दना गर्ने, रातो चिजहरूको दान गर्ने, इष्टदेवको साधना गर्नाले शुभ फल मिल्नेछ। धनुराशि। धनुराशि उनीहरूका लागि यो 2083 सालको असार महिना लाभदायी नै छ। विवाह नहुनेहरूको विवाह हुने, धन सम्पत्तिको प्राप्ति हुने, प्रेम सम्बन्धको प्रगाढ हुने, पति पत्नीमा प्रेमको सम्बन्ध अझै बढेर जाने, पारिवारिक सफलताहरू थपिने, कुनै यात्राहरू, कुनै धार्मिक तीर्थाटनहरू, कुनै विशेष योजनाहरू पनि सफल भएर जाने देखिन्छ। धनुराशि उनीहरूका लागि लगभग धनस्थानको मालिक शनि कहाँ त भने बृहस्पतिका घरमा गएर बस्नु भएको, त्यसैले धन सम्पत्तिलाई विचार पुर्याएर अगाडि बढाउने, धन सम्पत्तिको लगानी आम्दानी हुने, गरिएका लगानी आम्दानीहरू अझै मुनाफा युक्त भएर जाने, यस्तो खालको समय आउनाले धनुराशिका लागि लगभग विपरीत लिङ्गी मित्रको, पुरुषलाई स्त्री मित्र र स्त्रीलाई पुरुष मित्रको साथले ठुला ठुला योजनाहरूमा सफलता हात पार्ने महिना देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि 2083 साल असार महिना फलदायी नै देखिएको छ। 2083 साल असार महिनामा मकर राशिले धेरै लाभदायी सुखद फल प्राप्ति गर्न सक्ने देखिन्छ। लगभग चन्द्रमाको गतिले लाभ आम्दानी मिले पनि विशेष गरी सूर्यको गति अनुसार अब आफ्ना काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, घमण्ड जस्ता कुराहरूलाई हटाउँदै हटाउँदै आत्मचिन्तनमा लाग्ने खालको चाहिँ समय देखिन्छ, लाग्न सक्ने अवस्था देखिन्छ। मकर राशि उनीहरूको के छ त भन्दाखेरि मकर राशिको आम्दानी स्थानको मालिक मङ्गल, त्यसै गरिकन विद्यास्थानको मालिक बृहस्पति, यतिखेर त्यसै गरिकन अहिलेलाई यति यो महिनामा हेर्दाखेरि अब धनस्थानको मालिक पनि शनि नै भएकाले शनि कहाँ त बृहस्पतिका घरमा विराजमान हुँदा त्यो माथि पनि के त भने आफ्नो लागि मित्रका स्थानमा विराजमान हुँदा अत्यन्त भनेको तात्पर्य मित्रको घरमा विराजमान हुने भएकाले शुभ फल प्राप्ति हुनेछ। केही राम्रा योजना बन्नेछन्। तथापि पनि शुभ फल प्राप्ति भएर जाने नै देखिन्छ। केही न केही राम्रा योजना अथवा आफ्ना नराम्रा विकार हटाएर जान सक्ने हुँदा शुभ फल प्राप्ति हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय कस्तो छ त? 2083 साल असार महिनाको राशिफल हेर्दाखेरि लगभग कुम्भ राशि हुनेहरूले अब चन्द्रमाको गतिले कार्य सिद्धि हुन सक्ने, सूर्यको गतिअनुसार सामान्य 15 गतेसम्म कष्ट भए जस्तो महसुस हुने, कार्य नबने जस्तो महसुस हुने हुँदा के त भने कुम्भ राशिमा नै गएर राहुको विराजमान भइरहेकाले राहुको साधना गर्नुपर्ने, सङ्कटाको साधना गर्नुपर्ने, शनिबारका दिन भोजनको शुद्धि गर्नुपर्ने, गौरी शङ्करको साधना र महामृत्युञ्जयको चाहिँ साधना, ओम त्र्यम्बकम यजामहे यस्ता मन्त्र जप्नुपर्ने देखिन्छ। त्यति गर्दाखेरि कुम्भ राशिलाई सुखद र मङ्गलमय फल मिल्नेछ। नभए सामान्य खालका योजनाहरूले धनस्थानमा चाहिँ आफ्नै मालिक भएकाले केही शुभ फलहरू मिल्नेछन्। धनार्जन हुनेछ, तर पनि साना साना बाधा अवरोधहरूले दुःख दिने, स्वास्थ्यमा खराबी हुने, गरिएका कार्यमा समस्या हुने यस्ता सङ्कटहरू आउन सक्छन्। खानपानमा, हिँडाइमा, बोलाइमा र व्यवहारमा संयमता अपनाएर अघि बढ्दा सुखद फल मिल्ने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि 2083 सालको असार महिना कस्तो छ त? फलदायी नै देखिन्छ। गरेका कार्य सफल हुने, तथापि पनि सूर्य, चन्द्रमा र शनिको अवस्थाले भने जस्ता कार्यहरू पुरा नहुने, शनि उल्काको साधना गर्नुपर्ने, धनस्थानको मालिक यतिखेरको अवस्थामा मङ्गल रहेको, मङ्गल सोग्री भएर धन सम्पत्ति, तामाजन्य पदार्थहरू, कुनै किसिमका खनिज पदार्थहरू, भूमि सम्बन्धीका कुराहरू, काष्ठ सम्बन्धी व्यवहारहरू, तामाबाट बनेका परिकारहरू अथवा भनेको तामाबाट बनेका चाहिँ जुन सामग्रीहरूबाट लाभ मिल्ने देखिन्छ। नभए अरू विषयहरू अन्नको क्षेत्रमा पनि सफलता मिल्ने देखिन्छ। अरू विषयमा लत्ता कपडामा राता चिजहरू, उनसँग सम्बन्धित विषयहरूमा पनि सफलता मिले पनि, यता फलामसँग सम्बन्धित, इन्जिनियरिङसँग सम्बन्धित विषयमा सफलता मिले पनि अरू आत्मसुख, आफन्तसँगको सम्बन्ध, मित्रसँगको व्यवहार, बौद्धिक व्यक्तित्व सल्लाहकारसँगको सम्बन्ध खराब हुन सक्छ। त्यसैले धेरै संयमतापूर्वक अगाडि बढ्दा मीन राशिलाई यो महिना सुखद बन्ने देखिन्छ। आदरणीय दर्शक महानुभाव, यो महिनामा कुन कुन राशिलाई, बाह्रै राशिलाई कस्तो छ, के भएको छ, के हुँदैछ, यो महिनामा के के हुनेछ, कस्ता कस्ता समस्या आउनेछन्, कल्किअवतारको समय कुन दिन छ र कसरी चाहिँ के के कुराहरू राम्ररी र नराम्ररी के के हुनेछन् त भन्ने कुराका राशिफलको बारेमा त बतायौँ। तर राशिफल जे जस्तो भए पनि सधैँ शुभ सोच्ने, सधैँ असल विचार गर्ने, सधैँ असल भोजनको प्राप्ति गर्ने, सधैँ असल मानिसहरूको सङ्गत गर्ने गरियो भने र जसरी सुजीर्ण मन्नम अन्नलाई राम्ररी सुकाउँदाखेरि बिउ बन्छ, बिउ बन्छ, त्यसै गरिकन असल विचार भएको सन्तानले कुललाई समृद्ध बनाउँछ, शास्त्रमा लेखिएको छ। त्यसैले असल सङ्गत गरियो भने कुसङ्गत हराएर जान्छ। असल भोजन गरियो भने शरीरमा सफलता सबलता मिल्छ। यस कारणले गर्दा असल विचार, भगवानको भक्ति, ग्रह शान्ति, जीवनका सबै दशा दोष कष्ट बाधाहरू शान्ति गर्दै आयु पूर्ण, भाग्यपूर्ण, विद्या जीवन नै पूर्ण बन्ने शक्ति भगवानले दिनुहोस्, यही कामना व्यक्त गर्दै आजको यो मासिक असार महिनाको मासिक राशिफललाई मैले यहीँ भगवानका चरणमा नमन गर्दै अर्पण गरेँ। अब पालो ज्योतिष जिज्ञासाको 025 588 299 मा सम्पर्क गरेर ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। नमस्कार दर्शक महानुभाव, 025 588 299 मा सदा चाहिँ आफ्नो आनन्दले ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई www.ntv.org.np मा गएर पनि हेर्न सक्नुहुन्छ अनलाइनमा र हेरिरहनु भएको छ। त्यसै गरी नेपाल टेलिभिजनको एपमा गएर एनटिभी इटरीलाई चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ। सेटेलाइटको माध्यमबाट पनि हामीलाई संसारभरि हेरिरहनु भएकै छ। यहाँहरूकै लागि र हाम्रै लागि, यहाँहरूका लागि हामी सधैँ निरन्तर हामी सँगसँगै छौँ। हाम्रा लागि यहाँहरू, यहाँहरूका लागि हामी सँगसँगै यात्रामा छौँ। भविष्यफल कार्यक्रममा कोही आइसक्नुभयो जिज्ञासामा, ज्योतिष जिज्ञासामा नमस्कार।
हजुर नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सन्देश कार्की रामेछापबाट।
जन्ममिति बताइदिनुहोस्।
2054।
हजुर,
अनि 5 महिना 10 गते,
54 साल भदौ महिनाको 10 गते, समय
समय बेलुकाको 5:50 बजे।
कहाँ जन्म भयो होला?
यही रामेछापै हो।
कुन ठाउँ भन्नुभयो?
रामेछाप।
रामेछाप। कस्तो छ त्यताको मौसम, के छ अवस्था?
हजुर, ठिकै छ गुरु।
मन्थलीतिरै हुनुहुन्छ?
हजुर, अलिअलि गर्मी छ त्यसपछि।
यतिखेर सुन्तलाको सिजन होला त्यता, कस्तो छ सुन्तला?
सुन्तला हजुर, ठिकै छ अहिले त।
मन्थलीमा त सुन्तलै सुन्तला छ नि त, हैन?
हजुर हो।
ठिक छ, खुसी लाग्यो। अब यहाँको नाम जुर्छ वृष राशिबाट है, के विषयमा सोध्नुहुन्छ?
हजुर। यो चाहिँ मेरो कुण्डलीमा गुरु, एउटा गुरुलाई मैले हेराउँदाखेरि शुक्र ग्रह कमजोर छ, अनि अब चल्ने दशामा तपाईँलाई अलिक नराम्रो हुन्छ, के अरे पितृदोष पनि छ भन्नुहुन्थ्यो, यही बारेमा सोध्छु गुरु।
शुक्र ग्रह चाहिँ कमजोर छ भन्नुभयो।
हजुर।
हो, शुक्र ग्रह चाहिँ अब तपाईँको निज भएर बसेको, त्यसैमाथि अर्को तपाईँको ग्रहण योग पनि छ, त्यो बताउनु भएन होला।
हजुर, पितृदोष भन्नुहुन्थ्यो।
ग्रहण योग पनि छ, सूर्य र राहुको चाहिँ तपाईँको युति छ।
हजुर।
सूर्य राहुसँग बुध बसेर त्रिग्रही योग भए पनि अष्टम भावमा गएर सूर्य राहु बसेको छ। हजुरले कोही न कोही तपाईँ र पिताको सम्बन्ध खराबी भयो या पिता बिरामी हुनुहुन्छ या हजुरबा बिरामी हुनुहुन्छ भन्छ कुण्डलीले, के भयो?
हजुर, अहिलेसम्म त त्यस्तो त केही पनि भएको छैन।
हैन, पितासँग सम्बन्धमा अलिकति कुरा नमिल्ने क्या, अलि द्वन्द्वात्मक सम्बन्ध हुन्छ।
हजुर।
अब त्यसो हुन्छ। अब यहाँले शुक्रको निचतालाई राम्रो बनाउन त विधिहरू छन् हैन, त्यो गर्नुपर्छ। अब ग्रहण योग छ, ग्रहण योगको शान्ति गर्नुपर्छ। पितृदोष भन्नुभयो, पितृदोष पनि अब सूर्य राहुको युति हुँदा लाग्छ भनेर मुहूर्त चिन्तामणिमा लेखिएकै छ, ठिक हो, त्यो पनि लेखिएको छ।
हजुर।
अब त्यो पनि साधना गर्नुपर्छ। अर्को जन्म भाद्र कृष्ण नवमी, जन्मको समयमा जन्म समाधि कर्म पनि गर्नुहोला है। अब धनस्थानको मालिक शनि, त्यहाँ शनि गएर चाहिँ मित्र स्थानमा भनेपछि खासै धेरै मित्र बनाउन पनि मन लाग्दैन तपाईँलाई र धेरै मित्र पनि हुनुहुन्न, संयम आफ्नै सुरको।
हजुर।
त्यसो हुनाले गर्दा अब दशाले शनिको पालो छ, शनिले तपाईँलाई मध्यम फल मात्रै दिइरहेको अवस्था छ अहिले, केही न केही भनौँ न।
हजुर। हजुर।
3 वर्ष भयो आम्दानी गरिरहनु भएको छ, व्यापारमा लागिरहनु भएको छ, भौतिक उन्नति भइरहेको छ, बौद्धिक उन्नति भइरहेको छ, किनकि लग्नमा बृहस्पति विराजमान हुनुभएको छ। त्यसो हुनाले तपाईँलाई बुद्धि चाहिँ राम्रो, असल बुद्धि, प्रविधि र ज्ञान, ज्ञान र प्रविधिले युक्त भएको व्यक्ति हुनुहुन्छ भन्छ। त के गर्नुहुन्छ?
हजुर, म टिचिङ गरिरहेको छु।
पढाउनुहुन्छ, तर विज्ञानसँग सम्बन्धित या कुनै म्याथसँग सम्बन्धित पनि जान्नुहुन्छ, कम्प्युटराइज कुराहरू जान्नुहुन्छ भन्छ यसले।
हजुर। हजुर।
के विषय पढाउनुहुन्छ?
म म्याथ साइन्सै पढाउँछु गुरु।
हो, हेर्नुहोस् त, तपाईँको कुण्डलीमा त्यस्तो योग छ हो नि त। तपाईँले ती विषयहरूबाट सफलता हात पार्नुहुन्छ, पारिरहनु भएको छ।
हजुर।
ज्ञान भनेको पढाउनुहुन्छ, तर के त प्रविधिका विषय पढाउनुहुन्छ हैन।
हजुर, अब आउने समय चाहिँ कस्तो होला गुरु?
तपाईँलाई त्यो सफलता समग्रमा तपाईँ चिन्ता लिनु पर्दैन। मात्रै शनिबार बार्ने, शनिबार र मङ्गलबारको साधना गर्ने गर्नुपर्छ। अब विवाहको प्रसङ्ग पनि पूर्व उत्तरकी कन्याकुमारीसँग प्रेम सम्बन्ध भइसकेको देखिन्छ, के छ अवस्था हैन, त्यो अनुसार विचार गर्नु होला हैन। कन्याकुमारीको पनि कुण्डली जुराउनु होला, जुदाउनु होला हैन, म्याच गराउनु होला, गुण मिलान गर्नु होला अनि विवाह गर्नु होला।
हजुर।
भएका बाधाहरूलाई राम्ररी अगाडि बढाउनु होला। यहाँको अब यो असोजदेखि उता राम्रा दिनहरू आउँछन्, असोज पछाडि शुभ फल मिल्छ भन्दै मैले उहाँलाई भविष्य उज्जवल बनोस् भनेर बिदा गरेँ। मौसम अहिले पानी पर्दैछ, कतै चट्याङ, कतै बादल, कतै खण्डवृष्टि, कतै अनावृष्टि हुने नै समय छ। यो समय हामीले जब लाग्दै गर्दा, जब मङ्गल मन्त्री बृहस्पति चाहिँ राजा भएको यो चाहिँ यो समय हो। मङ्गल मन्त्री हुँदा समस्या र बाधा नै आउँछन् भन्ने कुराको जानकारी गराउँदै अहिलेलाई सम्पूर्ण युनिटका साथमा म पनि बिदा भएँ। फेरि भेटौँला। ओम श्री विश्व शान्ति हो।